नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी दाङ जिल्लाको गोगलीदेखि घोराही बजारसम्मको यात्रा गर्नेछौँ। गोगली भन्ने ठाउँमा हाम्रो देशको प्रख्यात घोराही सिमेन्टको फ्याक्ट्री रहेको छ। गोगली भन्ने ठाउँ घोराही बजारको एकदम नजिक रहेको छ। ल, भिडियोमा लाइक गर्दै हाम्रो यात्रा सुरु गरौँ। साथीहरू, अहिले हामी लमही घोराही राजमार्गमा यात्रा गरिरहेका छौँ। यस राजमार्गलाई लमही घोराही तुलसीपुर राजमार्ग भनेर पनि चिनिन्छ। यो दाङ जिल्लाको सदरमुकाम तुलसीपुर जाने सडक हो। दाङ जिल्लाको सदरमुकाम जान महेन्द्र राजमार्गदेखि दुईवटा सडक छुट्टिन्छ। एउटा यही लमही तुलसीपुर राजमार्ग भयो, अर्को भने इमेलियादेखि छुट्टै सडक छुट्टिन्छ। साथीहरू, विगत केही वर्षदेखि यस लमही तुलसीपुर सडकको सडक स्तर उन्नतिको काम भइरहेको छ। विगत केही वर्षदेखि सडक विस्तारको काम भइरहँदा पनि अहिलेसम्म उल्लेखनीय रूपमा सडक विस्तार हुन सकिरहेको छैन। अहिले हाल यस सडक खण्डमा सडक विस्तारको कामहरू त भइरहेका छन्, तर पनि जुन जति अहिलेसम्म यो सडक विस्तार गर्ने समय सकिसकियो त्यति चाहिँ अहिलेसम्म यो सडक खण्डको सडक विस्तार हुन सकेको छैन। यस सडकको सडक विस्तार के कति भयो र हाल सडकको अवस्था प्रगति के कस्तो रहेको छ भनेर मैले अर्को भिडियोमा देखाउने नै छु। यस भिडियोमा म तपाईहरुलाई घोराही बजार देखाइरहेको छु। ल साथीहरू, हामी मेन घोराही बजारतर्फ अगाडि बढिरहेका छौँ। यस भिडियोमा ट्राफिक चोक, बीपी चोक, भानु चोक, पृथ्वी चोक सबै हेर्नेछौँ। अहिले हामी गोगलीदेखि अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् है, सडक त अब यहाँनिर यो घोराही बजार स्थित एकदमै राम्रो रहेको छ। झन् अब घोराहीको मेन बजार पुगेपछि चाहिँ दुई लेनको सडक रहेको छ, एउटा साइडमा जाने मात्रै, एउटा साइडमा आउने मात्रै र बिचमा चाहिँ डिभाइडर पनि राखिएको छ। अहिले हामी अझै घोराही बजार पुगिसकेका छैनौँ। थोरै अगाडि गइसकेपछि घोराही बजार सुरु हुन्छ र त्यसपछि म तपाईहरुलाई सम्पूर्ण घोराही बजार के कस्तो रहेको छ भनेर र त्यहाँको सडक के कस्तो रहेको छ भनेर मैले तपाईहरुलाई यसै भिडियो मार्फत देखाउने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अहिले हामी दाङ जिल्लामा यात्रा गरिरहेका छौँ र लगातार हामी घोराही बजारतर्फ अगाडि बढिरहेका छौँ। र सडक खण्ड अब यो अलिकति साँगुरो सडक खण्ड देख्दै हुनुहुन्छ, यो चाहिँ अब विस्तार भइरहेको छ। धेरै ठाउँहरूमा लमही घोराही तुलसीपुर राजमार्ग रहेको छ, ती चाहिँ अब सडक विस्तार भइरहेका छन्। यहाँनिर चाहिँ खासै केही काम गरिएको जस्तो देखिँदैन। अब बिस्तारै केही समयपछि यहाँनिर पनि सडक विस्तार हुने नै छ। सो अहिले चाहिँ यहाँनिर खासै केही काम गरिएको छैन र अहिले यहाँको पिच पनि खासै त्यस्तो नराम्रो चाहिँ देखिँदैन, पिच पनि ठिकठाकको रहेको छ। तर सडक भने अलिकति साँगुरो रहेको छ, किनभने यो दाङ जिल्लाको तुलसीपुर जाने मेन हाइवे नै हो भन्दा फरक पर्दैन। प्राय सबै धेरै जसो सवारी साधनहरू यही सडक भएर हिँड्ने गर्दछ। सो इमेलियाबाट चाहिँ अलिकति ठुलो पहाड रहेको कारणले गर्दाखेरि सबै सवारी साधनहरू यही सडकबाट आवत जावत गर्ने गर्दछन्। सो हामी चाहिँ बिस्तारै अगाडि बढिरहेका छौँ। अब एकैछिनमा घोराही बजार सुरु हुन्छ र हामी त्यसपछि सम्पूर्ण घोराही बजार के कस्तो रहेको छ भनेर हेर्ने नै छौँ। सो तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, योभन्दा अब पछिको भिडियोमा म तपाईहरुलाई यस सडक खण्डमा सडक विस्तारको के कति काम भयो र अहिलेसम्मको प्रगति के कति भयो भनेर सबै देखाउने नै छु। सो अब सडक विस्तार हुन थालेको त धेरै भइसकेको छ, तर काम भने खासै देखिँदैन। दुई चार ठाउँमा पुलहरू निर्माण हुनु बाहेक र त्यसपछि सडकलाई भत्काएर अब सडकलाई अलिकति फराकिलो बनाउनु बाहेक खासै केही काम भने देखिएको छैन यो सडक खण्डमा। सो अब ती सडक विस्तारको काम त बिस्तारै होलान्। अब धेरै ठाउँहरूको सडकको विस्तारको कामहरू चेन्ज भइरहेका छन्। अब एकैछिनपछि हामी मेन घोराही बजार पुग्नेछौँ। ल त्यसपछि चाहिँ हामी घोराही बजार हेर्दै हेर्दै भिडियो इन्ड गर्नेछौँ। ल यति बेला हामी अब घोराही बजार पुगिसकेका छौँ। ल घोराही बजार हेर्न चाहिँ अब सुरु गरौँ है। के कस्तो रहेको छ हेर्नुहोस्, सडक यस्तो राम्रो रहेको छ। जे होस् बिचमा डिभाइडर र डिभाइडरमा पनि हेर्नुहोस् त कति राम्रो रुख बिरुवाहरू रोपिएको छ र सडक खण्ड पनि एकदमै राम्रो रहेको छ। यो बजारी खण्डमा चाहिँ जुन यो घोराहीको बजार खण्ड रहेको छ, यो खण्डमा चाहिँ सडक चाहिँ एकदमै राम्रो छ है। जे होस् सबै हिसाबले सडक राम्रो रहेको छ। सो तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै यस्तै किसिमको रोड भ्लगको भिडियोहरू, रोड अपडेटहरू र धेरै ठाउँहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी ट्राफिक चोक, बिपी चोक, भानु चोक, पृथ्वी चोक हुँदै यो भिडियोलाई सम्पूर्ण घोराही बजार हेर्दै यो भिडियोलाई इन्ड गर्नेछौँ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद।